हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। र आज चाहिँ मैले ढिला नगरिकन विशेष गरी तपाईहरुको लागि जो सेकेन्ड टर्मको म्यानुफ्याक्चरको एक्जामको तयारी गरिरहनु भएका जति पनि साथीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ आजको दिनमा क्वेसन कस्तो आयो अनि त्यसपछि क्वेसनको प्याटर्न के थियो, सम्पूर्ण एक्जाम सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ तपाईलाई डिटेल्समा बताउनको लागि मैले चाहिँ हाम्रो इन्स्टिट्युटको एकजना धेरै मेहनत गर्ने एकजना विद्यार्थी हुनुहुन्छ, उहाँले आजको एक्जाममा धेरै नै राम्रो गर्नुभएको छ, 100% ल्याउन सफल हुनुभएको छ। उहाँलाई फेरि पनि बधाई छ र उहाँको केही कुराहरू म तपाईँहरूमा सेयर गर्न चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
आज चाहिँ मेरो चौथो सिफ्टमा थियो सर, 3 बजीदेखि सुरु थियो।
हजुर।
3 बजीदेखि सुरु थियो। क्वेसन भन्नुपर्दाखेरि चाहिँ अब बुकभित्रकै मिनिङहरू थियो, बुकभित्रकै क्वेसन ट्याक्कै मैले ए टु जेड देखेको चाहिँ एउटा क्वेसन थियो। मिनिङहरू त बुकभित्रकै थियो धेरै जसोमा। अनि मलाई क्वेसनको प्याटर्न भन्नुपर्दाखेरि चाहिँ 1 नम्बरमा चित्र थियो, के भन्छ पत्रिकाको चित्र थियो सर।
ए
अनि पत्रिकाको चित्र थियो। 2 नम्बरदेखि ग्राफ थियो, 2 3 4 ग्राफ थियो। त्यसपछि फिनखाने थियो, त्यसपछि फेरि 13 14मा गएपछि दुईवटा ग्राफ थियो। फिनखाने थियो, मलाई चाहिँ एकदमै धेरै फिनखाने थियो।
ए
अनि फिनखाने चाहिँ मलाई अलिकति सजिलो लाग्ने भएर मलाई त्यसमा केही नै डाउट भएन फिनखाने र ग्राफमा।
फिनखानेमा ग्रामरहरू जोडेर धेरै आएको थियो कि या अग्ली जस्तो छान्ने गरेर आएको थियो?
हजुर, ग्रामरहरू पनि अनि त्यसपछि औ छान्ने पनि थियो। ग्रामर त्यस्तो कन्फ्युज हुने केही पनि थिएन, केही पनि थिएन। जस अलिकति ग्रामर कभर गर्न सक्नेले त्यो फिनखानेमा कुनै पनि कन्फ्युज हुने नै क्वेसन थिएन।
तपाईँलाई याद छ कस्तो कुनै ग्रामरहरू एक दुईवटा?
ग्रामर चाहिँ भनेको सर अब त्यो मेन्सौ मेन्स थियो एउटा। अनि अब म चाहिँ बिहान डट अब यस्तो यस्तो गर्छु भन्दाखेरि हाङसाङ सधैँ उन्दोङ व्यायामहरू गर्छु। अनि त्यस्तो एकदमै सजिलो थियो। अब गाह्रो भनेको चाहिँ सर मलाई 15 16 र 17 त्यो लङ क्वेसन हुन्छ नि सर, त्यो एकदमै गाह्रो भनेको चाहिँ त्यो कहिल्यै नसुनेकै शब्दहरू पनि थियो। अनि त्यो मैले 16 र 17लाई चाहिँ स्किप गरेर 18 19मा गएँ। 18 19मा चाहिँ हाम्रो औई थियो। औईमा चाहिँ बुकको एउटा थियो, बुकको बाहिरको थियो।
बुकको चाहिँ के थियो सम्झिनुहुन्छ?
बुकको थाहा छ सर, मलाई क्वेसन थाहा छ। 19मा थियो के भन्छ जुन यो खफुजिप चाहिँ खन्याउनु, यो कन्क्रिट खन्याउनुभन्दा अगाडि चाहिँ यो फलामहरूलाई एकै ठाउँ मिलाएर जोड्ने कामलाई चाहिँ के भनिन्छ भनेर थियो। अनि तल चाहिँ छल्गुन छोरिप थियो, अनि अरू पनि थियो, छल्गुन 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 थियो, तर छान्न गाह्रो चाहिँ थिएन। अनि 20मा पनि औई थियो सर, सजिलै थियो। त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने कार्यस्थलको कर्मचारीले चाहिँ छुल्जाङ जाने बेलामा छुल्जाङ जान्छ, उसले खान्छ बस्छ भने त्यसको पैसालाई चाहिँ जस त्यो पैसा हो भनेको थियो, तल सिक्दै थियो। अनि त्यो सिक्दिएको थियो। अनि त्यसपछि लिसनिङ भनेको दुईवटा कन्फ्युज बनाउने थियो। अनि एउटा चाहिँ मैले क्वेसन भेटेको थिएँ, पहिले नै गरेको क्वेसन एउटा थियो।
ए पहिला गरेको नि आएको थियो?
अनि हजुर पहिले मैले अब क्वेसन भनेको जम्मा 250वटा सेट ट्राई गरेको छु सर मैले। अहिलेसम्म 250वटा सेट भनेको लगभग 9000वटा जति क्वेसन।
250वटा सेट, लगभग कतिवटा क्वेसन? 9000वटा क्वेसन। कति टाइम लाग्यो तपाईँलाई लगभग?
हजुर मैले टाइम चाहिँ मैले कहिले 5वटा गर्थेँ दिनमा, कहिले 3वटा गर्थेँ, किनेर गरेँ कतिवटा, कतिवटा चाहिँ युट्युबतिरबाट आएको हुन्छ। अनि बुक एउटा सेट थियो 60 सेटसम्मको, त्यसलाई दुईचोटि गरेँ।
हो।
अनि त्यसरी 9000भन्दा बढी क्वेसन ट्राई गरेको छु सर मैले, बिहानै गरेको कि बिहान हिसाब गरेँ त्यति क्वेसन ट्राई गरेको छु। त्यसबाट एउटा चाहिँ आएको थियो। त्यसले त मलाई धेरै कुरा त सिक्न त सिकेँ, तर त्यसबाटै क्वेसन भन्ने चाहिँ एउटा थियो। अनि त्यही नै हो सर। अब क्वेसन भनेको
त्यो लङ क्वेसन, रिडिङको लङ क्वेसन दुईवटा भन्नुभयो नि, 16 17 कुन भन्नुभयो? 15 16, 16 17 है।
16 र 17 थियो सर।
त्यसमा के आएको थियो एकचोटि भनिदिनुहोस् न।
त्यसमा चाहिँ फान्सरीको थियो सर। फान्सरीको थियो। फान्सरीमा चाहिँ एउटा कोरियाको परम्परागत गीत हो भन्ने थियो। एकदमै गाह्रो थियो कि सर। 16 र 17 मैले 5-5 मिनट दुईवटालाई 3-3 मिनट हेरेँ। अनि मिलाउन नसकेपछि छोडेर मैले स्किप गरेर गएँ। अनि भरे लगभग 12-13 मिनट बाँकी हुँदाखेरि त्यसलाई फर्केर अनि अरू त मैले कुनै उ गर्नै पाइनँ कि सर। 54 सेकेन्ड हुँदाखेरि आफै सबमिट हुन लागेपछि मैले सबमिट गरेको हो।
ए भनेपछि लिसनिङ चाहिँ कतिको फास्ट थियो अनि कतिको गाह्रो थियो, कति नम्बरकोतिरको गाह्रो थियो
त्यसमा चाहिँ लिसनिङ चाहिँ सर अब 20देखि 29सम्मको त अब त्यो के भन्छ 20मा थियो हाम्रो के थियो भन्नुहुन्छ भने 20मा
कुनै?
21मा चित्र थियो, एउटा बलहरू थियो, 4वटा बलहरू थियो। त्यसमा बलहरू चाहिँ नङ्गुखोङ भनेको थियो। अनि 4वटा बलहरू थियो, नङ्गुखोङ थियो।
ए
अनि त्यसपछि अर्को थियो सेमेन्दोगु थियो।
ए
अनि त्यसपछि अर्को भन्नुहुन्छ भने के भन्छ जस बुकबाट कै नै थियो भनौँ न 29सम्मको।
भनेपछि 21 र 22मा पहिला जस्तो कुनै एउटा शब्द राखेर बोल्ने नभएर अहिले चाहिँ चित्र राखेको रहेछ है।
हजुर चित्र थियो सर, चित्र थियो।
भनेपछि तपाईँलाई पाइचार्ट कतिवटा आयो कि आएन?
पाइचार्ट मलाई सर पाइचार्ट थिएन, ग्राफ थियो, पाँचवटा ग्राफ थियो।
के ग्राफ चाहिँ? ए 5वटा ग्राफ। कतिको गाह्रो सजिलो ग्राफ?
गाह्रो थिएन सर, योभन्दा यो बढी, योभन्दा यो कम। अनि जस एक दुईवटा शब्द चाहिँ त्यो हुन्छ नि हामीले जुन नर्मली पढ्ने भन्दा फाल्टो पनि थियो कि त्यो ग्राफमा, तर त्यत्रो गाह्रो त्यसलाई छुट्याउन गाह्रो थिएन।
ए ठिक छ, ठिक छ।
त्यसो भएपछि लङ हाम्रो लिसनिङमा 39 40तिर 38तिर के कस्तो थियो, कतिको लामो थियो, कतिको फास्ट थियो लिसनिङहरू चाहिँ?
फास्ट चाहिँ हुँदैन थियो सर, तर जस दिमागमा टिपिहाल्न सकेन भने चाहिँ के भन्यो भन्यो भने अलिकति लङ चाहिँ बोलिदिने, तर एकदम बिस्तारै बोलिदिन्थ्यो। अनि बिस्तारै बोलेपछि आफूले दुईचोटिमा चाहिँ छुट्याउन सकिन्थ्यो। दुईवटा जति क्वेसन चाहिँ लङ क्वेसनमा थियो, 32 र 33 34मा थियो। त्यसमा चाहिँ अलिकति छोटो भनिदिने, तर सबै मिल्ला मिल्ला जस्तो भने कि दुईवटा तिनवटा नि मिल्ला मिल्ला जस्तो भने अलिकति छुट्याउन गाह्रो थियो।
समग्रमा आजको क्वेसनको सेट कस्तो लाग्यो तपाईँलाई आजको?
मलाई आजको क्वेसनको सेट भन्नुपर्दा चाहिँ सर अब सजिलो भन्नाले त्यो पुरै ऊ चाहिँ थिएन, जस चारवटा जति क्वेसन गाह्रो थियो, तर चारवटा जति गाह्रो भए पनि मलाई लागेको थियो दुईवटा चाहिँ मिल्दैन कि भन्ने, 38 चाहिँ आउँछ भन्ने आश थियो, तर अब त्यो भएन, सबै मिल्यो। अनि मिल्यो। अनि के भन्छ दुईवटा क्वेसन 36 र 37मा जुन पिक्चर आएर घडीहरू आउने हुन्थ्यो नि सर, त्यसमा चाहिँ क्यालेन्डर थियो, एकदमै गाह्रो थियो कि सर।
हो। ए, कस्तो टाइपको थियो?
क्यालेन्डर थियो अनि 6 महिना 6 महिना 6 महिना छ, अनि त्यसपछि के भन्छ भने लामो बिदा चाहिँ कतिदेखि कतिसम्म हो भनेको थियो। अनि सबै के 6 महिना 6 महिना चारै र 6 महिना छ, अनि युवल युवल भनेको छ, तल चाहिँ अनि 20देखि 30सम्म छ, 10देखि 16सम्म छ, एकदमै त्यो हुन्छ नि दुइटैमा त्यस्तै थियो।
ए,
अनि त्यो चाहिँ अलिकति सुन्न सकेन भने, अलिकति बुझ्न सकेन भने गाह्रो नै थियो त्यहाँनिर। अनि 39 40को पनि ठिक ठिकै थियो, त्यस्तो गाह्रो थिएन सर।
भनेपछि समग्रमा आजको सेट ठिकै। तपाईँले बाहिर प्र्याक्टिस गरिरहनु भएको सेटहरू, अब यता हाम्रो क्लासतिर गरिरहेको सेटहरू र आजको सेटमा चाहिँ के कतिको गाह्रो अनि कतिको सजिलो लाग्यो?
गाह्रो चाहिँ सर अब त्यस्तै हो, यहाँ पनि अब मैले गरिराख्दाखेरि मिलि नै राख्थ्यो, 39 40 मिल्थ्यो। अनि उहाँ चाहिँ भनेको चारवटा जति क्वेसन अलिक हल्का दुईवटा घुमाउने, दुईवटा चाहिँ अलिकति त्यो फान्सरी मैले जुन 16मा भने फान्सरी आएको थियो, अनि 17मा थियो त्यो के भन्छ हान्जी र यान्जी भन्ने, यङजी भन्ने थियो। हान्जी भनेको मैले हल्का सुनेको थिएँ त्यो हानोकतिर यो हान्जी भनेको किम्बुको कागज यस्तो यस्तो भनेर, अनि त्यसलाई हल्का अलिकति मैले कभर गर्न सकेँ। अनि फान्सरी पनि एकदमै मिनिङ एकवटा केलाएर गर्न सकेँ, तर एकदमै टाइम लाग्यो कि 54 सेकेन्ड हुँदाखेरि मेरो आफै सबमिट होला जस्तो भइसकेपछि अनि मैले आफैले सबमिट गरेको छ।
ठिक छ, ठिक छ। अनि तपाईँले कसरी पढ्नुहुन्थ्यो पहिला? अब एकचोटि नयाँ साथीहरू जति तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा केही तपाईँको सुझाव या सल्लाह के हुनसक्छ?
अब मैले पढ्न चाहिँ सर कसरी पढेको भन्नुहुन्छ भने अब यहीँ पढेको हो, यहाँ पढ्थेँ। लिसनिङमा चाहिँ मैले कसरी गर्थेँ भने सर सुत्ने बेलामा पनि मैले कहिले गीत बजाइनँ, लिसनिङै सुनेर सुत्थेँ। अनि बाइकमा हिँड्दाखेरि पनि मलाई इयरफोन लगाउँदाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो र मैले फोनभित्रै नै लिसनिङ बजाउँदै यहाँबाट भक्तपुर बस्थेँ म, चाबेल पढ्ने, यहाँ पढ्ने।
हो।
अनि आउँदा जाँदाखेरि लिसनिङ मैले लगभग आधी घन्टा आउन जान लाग्थ्यो, अनि मैले हेलमेटभित्रै लगाएर पनि सुन्थेँ लिसनिङ।
फोनलाई हेलमेटभित्रै राखेर सुन्नुहुन्थ्यो?
हजुर, हेलमेटभित्र फोन राख्थेँ अनि लिसनिङ बजाउँथेँ, अनि एकदम त्यही सुन्थेँ। अनि मैले त्यसलाई लिसनिङलाई चाहिँ फाल्टो त्यो भएर टाइम दिइनँ। अनि मैले पुरानो बुक हुन्छ नि सर जुन योभन्दा पहिलेको, त्यो बुकलाई पनि पुरै नै एकचोटि पढेको थिएँ सर, किनेर पढेको थिएँ यो।
भनेपछि 2012तिरको बुकहरू।
हजुर, त्यसलाई पनि पढेको थिएँ, त्यसबाट पनि अलिकति सहयोग भयो। आज कुनै कुनै शब्दहरू मैले त्यसबाट पनि पाएँ, एकदमै सहयोग भयो त्यसबाट पनि।
यो एक्जामको लागि पास हुनको लागि कति घन्टा पढ्नुपर्ने रहेछ अथवा कसरी पढ्नुपर्ने रहेछ? कतिजनाले सोध्नुहुन्छ कि हामी त दिनभरि पढ्छौँ तर पनि मिनिङ याद हुँदैन, मिनिङ कसरी याद गर्ने भन्नुहुन्छ, तपाईँको केही टिप्सहरू छ?
मैले चाहिँ सर अब मिनिङ चाहिँ कसरी याद गर्थेँ भन्नुहुन्छ भने एक दिनमा अब जे होस् एउटा टाइम जुन टाइम पढ्ने हुन्छ त्यसमा चाहिँ मैले सुरुमा चाहिँ हेर्थेँ, छङ्बो हेर्थेँ, छङ्बोलाई पढ्ने त्यो क्लासमा पढेर जान्थेँ, उहाँ गएर युट्युबमा पनि हेर्थेँ। अनि त्यसपछि यहाँ पढेर नयाँ शब्दहरू आएकोलाई मैले आफैले पढ्थेँ, अनि युट्युबमा आएकोलाई पनि लेख्थेँ। अनि त्यसपछि सबै नै त्यसो गरेर अनि छङ्बो पढ्थेँ, त्यसपछि औहीहरू धेरै पढ्थेँ। अनि लिसनिङ चाहिँ मैले पढ्ने भन्दा पनि एकदमै सुन्ने मात्रै गर्थेँ कि, अनि त्यो भएर मलाई लिसनिङ चाहिँ अलिकति गाह्रो लाग्दैन थियो।
भनेपछि अब नयाँ पढ्न चाहने साथीहरूलाई चाहिँ कति धेरै पढ्नुपर्छ अथवा कसरी पढ्नुपर्छ भन्दा के सल्लाह दिन चाहनुहुन्छ?
पढ्न चाहिँ अब सर त्यही नै हो, अब आफ्नो तरिका हुन्छ पढ्ने। म चाहिँ अब बिहान उठ्थेँ, त्यसपछि बिहान पनि धेरै छिटो पनि उठ्दिनँ थिएँ, कहिले 5:30मा कहिले 6 बजी उठ्थेँ। अनि 2 घन्टा जति अब एकदमै मजाले पढ्थेँ। त्यसपछि म लगभग त्यस 2 घन्टा पढ्थेँ, दिउँसो 2 घन्टा जति पढ्थेँ। अनि बेलुका चाहिँ भन्नुहुन्छ भने खाना खाएपछि 12 बजीसम्म नपढे पनि म एकदमै क्वेसनहरू धेरै ट्राई गर्थेँ कि सर। कहिलेकाहीँ त अब 8 बजीदेखि 4वटा सेट किनेर ट्राई गर्थेँ, भनेको एकदमै त्यो 4वटा सेटलाई गर्थेँ। त्यो मैले पढ्ने भन्दा पनि बढी चाहिँ क्वेसनहरू धेरै ट्राई गरेँ कि सर। अनि त्यो पढ्नेतिर भन्दा पनि क्वेसनमा चाहिँ मेरो एकदमै टाइम क्वेसनमा गएछ। क्वेसन
अनि हाम्रो इन्स्टिच्युटमा पढाइ के कस्तो छ, के कस्तो लागिरहेछ तपाईँलाई, के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँलाई के कस्तो लाग्यो एक्सपिरियन्सहरू?
अब मैले पढेकै यहीँ नै हो सर। अब यहीँ पढेर अब यति मिलाउन सफल भएँ। अब बाटो नदेखाइकन हामीले डाइरेक्ट गर्न सकिने हुँदैन, अब गुरुहरूले बाटो देखाइदिनु नै पर्छ जसरी पनि। अनि त्यो भएर अब मलाई एकदमै राम्रो लाग्यो सर। अब हजुरहरूले गर्दाखेरि नि अब यतिसम्म पनि जस यतिसम्म गर्न सकियो, अब यहाँभन्दा माथिको के हुन्छ, अब त्यो पछि के कुरा हुन्छ।
अब
यहाँको हाम्रो क्लासको इन्भाइरोमेन्टहरू के कस्तो लाग्यो तपाईँलाई?
क्लासको इन्भाइरोमेन्ट सर राम्रो लाग्यो। अब टाइममा आउने, अब टाइमसम्म पढ्ने, अब त्योभन्दा बढी पनि समय दिनुभयो हाम्रो लागि, दिउँसो भने दिउँसो पढाइदिनु भयो, बिहान एकदमै राम्रो गरिदिनु भयो। त्यो भएर पनि सर अब हजुरप्रति पनि आभारी छु म।
ओके, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। अब नयाँ साथीहरूको लागि, तयारी गरिरहनु भएको साथीहरूको लागि पनि तपाईँको सल्लाह सुझाव धेरै काम लाग्न सक्छ। अन्तिममा तपाईँको एक दुई शब्द नयाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ र एक्जामको तयारी गरिरहनु भएको साथीहरूलाई एक्जामको एक्सपिरियन्स के हुने रहेछ, कसरी दिनुपर्ने रहेछ भन्ने केही सानो सल्लाह छोटकरीमा।
एक्सपिरियन्स चाहिँ सर अब पढ्दाखेरि अब बिहानको टाइममा पढ्यो भने चाहिँ म चाहिँ बिहानको टाइममा पढ्थेँ, अनि बेलुका चाहिँ मैले क्वेसनहरू पनि ट्राई गर्थेँ सर। अब धेरै नै अब पैसा लागे पनि नलागे पनि हुन्छ नि, फ्रीको क्वेसनदेखि हुन्छ अथवा 50 रुपियाँ 100 रुपियाँ दिएर सेटको किनेर हुन्छ, त्यो मैले एकदमै धेरै ट्राई गरेँ। मैले चाहिँ के सोच्थेँ भने शिक्षाभन्दा पनि एक्सपिरियन्स चाहिँ अलिकति एक्सपिरियन्स भएको मान्छेले चाहिँ गर्छ है गर्छ है भन्ने मैले सुन्थेँ। जति बेला पनि मैले त्यही सम्झिन्थेँ कि पढ्न त पढि नै हालेँ, मैले पढेको छु, तर अब मैले चाहिँ अझै क्वेसनहरू ट्राई गर्नुपर्छ भन्ने त्यो प्र्याक्टिकल हजुर, त्यो भएर मैले धेरै गरेँ।
प्र्याक्टिकल चाहिँ धेरै गर्नुपर्छ।
अनि अब एक्जाम दिनु भने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने क्वेसन एक उहाँ जाँदाखेरि अब म एकचोटि रुमबाट निस्किने बेलामा हल्का डर लागेको थियो, अब यत्रो पढिसकेँ, अब फेल भयो भने त मैले के गर्ने, मेरो अर्को अप्सन छैन अब नेपालमा भन्ने सोचिरहेको थिएँ। अनि त्यसपछि फेरि जाउन्जेलसम्म त्यस्तो केही आएन। अनि उहाँ गइसकेपछि अब साथीहरू पनि आफ्नो साथीहरू पनि थियो तराईतिरको, अनि कुराकानी भयो। अनि त्यो डर भन्ने सर मलाई अलिकति पनि लागेन क्या, किनभने पहिलेदेखि हजुरहरूले पनि अनि साथीहरूले पनि क्वेसन सजिलै आउँछ, केही डराउनु पर्दैन भन्नेको कारणले म चाहिँ के भन्छ माथि जाउन्जेलसम्म पनि त्यो एकदम डर भनेको चाहिँ मसँग अलिकति पनि थिएन। अनि त्यो डर चाहिँ लिनु नहुने रहेछ, किनभने डर लिनु नहुने रहेछ। अनि माथि गएपछि आनन्द बसेँ। त्यसपछि म सबै भनिसकेपछि इक्जाम सुरु गरेँ। इक्जाम सुरु गरेर दुईवटा क्वेसनमा चाहिँ एकदमै टाइम लाग्यो मलाई। अनि अन्तिममा सबमिट गर्ने बेलामा पनि 38 त मिलिहाल्छ, अब 38 कटलाइन भयो भने पनि हुन्छ, दुईवटा त यति गाह्रो आयो 54 सेकेन्डमा भने। त्यसपछि ठ्याक्क सबमिट गरेको सबै मिल्यो सर। अनि त्यो भएर त्यस्तो नडराइकन प्र्याक्टिस गर्नु होला। अब त्यो भोलि इक्जाम छ भने आज चाहिँ म रातभरि पढ्छु, मिनिङ सक्छु भन्नु भन्दा पनि भोलि इक्जाम छ मेरो बिहानदेखि म चाहिँ टाइममै सुतेर मेरो माइन्ड चाहिँ अलिकति फ्रेस राख्नुपर्छ। अलिकति त्यो जुन बढी सुतेन भने एकदम नर्भस हुने खालको त्यो माइन्ड नै त्यस्तै खालको हुँदो रहेछ कि सर। अनि मैले चाहिँ बिहान बेलुका पनि 10 बजे नै सुतेँ। अनि बिहान उठेर सरर बुकको अघि चाहिँ एकचोटि सबै हेरेँ अघि, अनि त्यसपछि म इक्जाम दिन गएँ सर। अनि राम्रै भयो भनौँ न अब यहाँसम्मको।
जर्नी होइन?
हजुर,
ओके, ल धेरै धेरै धन्यवाद छ है त।
हस्, thank you sir.
हजुर साथीहरू, तपाईँहरूले भिडियोबाट धेरै कुरा सिक्नुभयो होला भन्ने आशा छ। त्यही हो, नआत्तिनुहोस्, नहडबडाउनुहोस्, एक्जामलाई चाहिँ राम्रोसँगले मेहनत गरेर फोकस गरेर एक्जाम दिनुहोस्, अवश्य नै सफल भइहाल्छ। मेहनत चाहिँ धेरै नै आवश्यक नै परिहाल्छ नै होइन। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त भन्दै म बिदा हुन्छु। सधैँ खुसी रहनुहोस्, सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।